अब हामी चाहिँ यसमा जान लाग्छौँ। ल ओके गाइज, अब हामी अझै अन the way नै छौँ होइन।
छ नि पुरा लाइट गरेर मङ्कहरूलाई चाहिँ लाइट गरेर बस्छ।
यहाँ हामी तपाईँको एउटा रिक्सामा जाँदैछौँ। हेर्नुहोस्, अब ठ्याक्क दुईजना अट्ने कपाल, प्राइभेट कपालको लागि चाहिँ एकदम बेस्ट हुने रहेछ।
प्राइभेट रिक्सा।
कपालको लागि एकदम बेस्ट हुने खालको रिक्सा है साथी हो यो।
अघि ऊ खाना खाएर फर्किँदाखेरि कति त ठुलो
ओके गाइज, तपाईँको हामी अझै पनि बाटोमै छौँ।
200
तपाईँले देख्न सक्नुहुन्छ वरिपरि के हो त्यो International Buddhist Conference meditation hall पनि रहेछ अरे।
थाइल्यान्डमा त। म पाएँ भने एकजना फुले बस्नु नि, अब के छ र भन्नुहुन्छ कि अरू फुपूहरूले। अनि उहाँ चाहिँ बस्न नि भन्नु।
ओके, अब हामी लगभग लगभग वाइट पिस प्यागोडा आउन लागेको छौँ। ओके साथीहरू, हामी वर्ल्ड पिस प्यागोडा आइपुग्न लाग्छौँ।
अब भरे हामी कहाँ?
ल ल ल, यहाँ तपाईँको पार्किङ लटमा आइपुगेका छौँ।
ल आइपुगेँ हामी प्यागोडा।
ओके ल, ओके ल
Welcome to Peace Pagoda of Lumbini.
ल, welcome to piece pagoda भन्दै हामी हिँड्दैछौँ। हेर्नु साथीहरू वरिपरि।
यहाँ पुड्किनु पनि गाह्रो छ नि। यो को जस्तो लाग्यो तपाईँलाई? कहाँको रेप्लिका जस्तो लाग्यो लु भन्नु।
यो त पोखरा,
No no no, international.
यो थाइल्यान्ड, China, कहाँको त?
Sorry sorry. लास्ट इयर हामी कहाँ गएको थियौँ?
Hong Kong
No, last year Hong Kong त this year हो नि।
कहाँ? लास्ट इयर त
Didn't you feels like दार्जिलिङको पिस प्यागोडा
ए यस, दार्जिलिङको पिस प्यागोडा जस्तो देखियो साथी हो। हेर्नुहोस् है,
सेम के जस्तो देख्यो होइन, मोर लाइक।
यो ल्याम्प हाउस। ओके ल,
लु चप्पल खोल्यो।
त्यो चाहिँ ए जुत्ता सुत्ता खोलेर जानुपर्ने रहेछ है साथीहरू। के ल गाइज, हामी भित्र छिरिसकेका छौँ जुत्ता खोलेर। यहाँ हामी जुत्ता बिना छौँ। यहाँ टक्क तपाईँको अगाडि बटर ल्याम्प रहेछ, एक पिसको 50 रुपियाँ अरे। ओके
मेरो भिडियो बनाइदिनु न।
के ल, हामी माथि टपमा लगभग आइसकेको छौँ। उयो के हो, टिकटक बनाउन निषेध गरिदिएको छ अरे त
यहाँ नाच्नु थाल्छ होला नि त।
साथी। यहाँ टिकटक चाहिँ बनाउनु नमिल्ने रहेछ। हेर्नुहोस्, हामी तपाईँको पिस प्यागोडामा छौँ। एकदम तपाईँको यो आउनै पर्ने, लुम्बिनी आउँदाखेरि तपाईँको आउनै पर्ने जापानिज स्टाइलको तपाईँको प्यागोडा टेम्पल हो है, मन्दिर हो यो चाहिँ। ल यता जाउँ।
पेनफुल एरिया हो कि यहाँनिर है।
ओके ल, हामी सामान टपमा यो के हो, बुद्ध होइन त? बुद्धकोमा आइपुगेका छौँ हामी।
यता यता देब्रेपट्टि है।
हो ल, हेर्नुहोस् साथी, वरिपरि यस्तो सिनरीहरू छ, यस्तो शान्त ठाउँ छ। एकदम तपाईँको मनमा पिस बोकेर आउने ठाउँ हो यो चाहिँ।
पिस बोकेर आउनु भएन भने तपाईँ फिस हुन्छ भन्नु न।
ओके, यहाँ एकजना स्लिपिङ बुद्ध देखियो र स्लिपिङ बुद्ध माथि एउटा रुखहरू छ, रुखको माथि बुद्धै बुद्ध राखिएको छ होइन, त्यो पनि होइन, माथि सुतेको बुद्ध।
उहाँहरूको चाहिँ ऊ हो कि बुद्ध होइन, उहाँहरूको चाहिँ हो यहाँ डिसिपल्स।
डिसिपल्स, डिसिपल्सहरू चेलाहरू त्यहाँ बसिरहेको देखिएछ, डिसिपल्स।
डिसिपल्स होइन, डिसिपाइल्स भन्छ हौ।
र वरिपरि जङ्गलै जङ्गल छ, यहाँ पनि छ हेर्नु।
रेलिङमा नचढ्नु होला।
मान्छेहरूले उपद्रो कि यहाँ माथि चढेर फोटो खिच्छ नि त।
यहाँ पनि बुद्ध, यो चारवटा रहेछ बेबी, अगाडि उता यता र छेउ।
चारवटा इन्ट्रान्स पोइन्टमा आइसकिहाल्छ है।
ल हामी फेरि तपाईँको सुरुवाती इन्ट्रान्समा आइसकेको छौँ। र सुरुमा इन्ट्रान्समा एउटा यो बुद्धले पुरै यस्तो यस्तो के गर्दैछ यो?
सेकेन्ड रुममा जानुपर्छ।
What is that sign?
Statue Michael Jackson.
Michael Jackson त होइन होला। ल एकलट हामीले तपाईँको सम्पूर्ण हेरेर हामी तल झर्दैछौँ साथीहरू। तपाईँहरूलाई हामीले यो पिस प्यागोडा पुरै नजिकबाट देखाइसकेको छौँ। चिसो। है गाइस, तपाईँहरूले सम्पूर्ण पिस प्यागोडा देखिसक्नु भएको छ। अब यो देखाउँदै हामी तल झर्दैछौँ। यहाँ एउटा बाघ पनि छ, बाघ पनि हेर्नुहोस्। र यहाँ तपाईँको लुम्बिनी पिस प्यागोडा सम्बन्धी के के लेखेको रहेछ हेर्नुहोस् है, सबै विस्तृतमा, यो नेपालीमा, यो इङ्ग्लिसमा। यो साथीहरू यहाँ देख्न सक्नुहुन्छ लुम्बिनी पिस प्यागोडा सम्बन्धी डिटेल्समा। यो चाहिँ तपाईँको किन कहाँ बनाइएको छ भने तपाईँको वर्ल्ड वार टू सकेपछि, हिरोसिमा नागासाकीमा वर्ल्ड वार टू सकेपछि तपाईँको संसारभरि तपाईँको पिस फैलाउनको लागि, शान्ति फैलाउनको लागि यो चाहिँ तपाईँको बनाएको रहेछ है। संसारभरि धेरै ठाउँमा छ यो है। साथीहरू हेर्नुहोस्, तपाईँको धेरैवटा देशबाट तपाईँको टुरिस्टहरू आएको छन्।
हेर्नु पछाडि त बढी
गाइज अब हामी निस्केको छौँ।
दान पुण्य गरिदिने अन्धालाई,
र यहाँ तपाईँको यो पिस प्यागोडाको लोटस पन्ड हो, तर तपाईँको लोटस चाहिँ फलेको छैन होइन बेबी? लोटस फलेको छैन हेर्नुहोस् है।
फुलेको।
ए लोटस फुलेको छैन है साथी हो, हेर्नुहोस् है।
It's not a fruit.
Okay guys, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। ल अब यस्तै छ हेर्नुहोस् है।
दान पुण्य गरिदिने अन्धालाई,
ओके ल, हाम्रो त्यहाँ रिक्सा त्यहाँ कुरिरहेछ।
गरिदिने अन्धालाई।
ओके हामी यहाँ छिरिसकेको छौँ। ओके ल, यो चाहिँ तपाईँको उर्जन डोर्जे चोलिङ सिङ्गापुरको रहेछ साथी हो। अन्त हेर्न सक्नुहुन्छ Singapore UDC monastery. Welcome to Singapore temple. ए जुत्ता खोल्नुपर्छ होइन? ओके साथीहरू, हामी तपाईँको सिङ्गापुर मोनास्ट्रीको भित्र जाँदैछौँ। हेर्नुहोस्, ए सिङ्गापुर सरकारद्वारा निर्मित सिङ्गापुर मोनास्ट्री है सर साथी। ओके, म यहाँ सिङ्गापुर मोनास्ट्रीमा बुद्धलाई दर्शन गर्दैछु र केही मेरो विसहरू माग्दैछु है साथीहरू। ओम माना ओम माना प्रेमी, ओम माना प्रेमी, ओम माना। बुद्धलाई दर्शन गर न, गरिसकेको फेरि एकलट ए ल, विस पनि माग है। ल ओके साथीहरू, हामीले विस पनि मागेको छौँ। ल ओके, ल सिङ्गापुर पनि हेरियो साथी हो।
एउटा फेरि एउटा फेरि फेरि एउटा सुन।
हजुर,
यो हेर्नुहोस्, अगाडिको हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेरेर उहीँ आउनु के घरको छेउमा हामी उता।
उयो यो बनिरहेको घरको ए त्यहाँ आउनु हामी, उयो बनिरहेको होइन त, त्यसकै गेटमा।
जहाँ बाँधेको हजुर, हो उही हो, हामी उहीँ जान्छ कि उताबाट घुम्नु।
ल ल ए ल ल ओके,
छिटो गर्नु सर।
ल ल, हुन्छ हुन्छ।
ल ल ल ओके। ल हामी यहाँ गाइज, अब हामी अब अर्को एउटा मोनास्ट्री गुम्बामा आएको छौँ। यो चाहिँ तपाईँको जर्मनको भन्ने सुनियो, हेर्नुहोस् है। ल अब हामी यहाँ गएर एकचोटि अवलोकन गर्छौँ यहाँ पनि है साथीहरूलाई।
你愿意回答我问题？
अरे how you doing?
हुन्छ।
ल ल हेर्नुहोस्, the great Drikung Kagyud lotus stupa.
माछा छैन।
ल जाउँ।
खोइ त रसियनहरूले कहाँ ल्याएको?
ए यो त ऊ मैले साँच्चीकै भनेको त होइन रहेछ है। ओके
ब्लगको नाम के हो?
हजुर हजुर, हेलो भन।
हेलो।
ओहो, यो रहेछ क्या बेबी, रसियनको रहेछ क्या, रसियन होइन, त्यहाँ म्याप्समा रसियन भन्ने थियो होइन, यिनीहरूले जर्मन रसियन एउटै भन्छ नि त।
How do you know?
ल ओके साथीहरू, हामी अहिले जर्मन रसियन जे पनि यसलाई युरोप मोनास्ट्री भन्छौँ न साथी। हामी अहिले युरोप मोनास्ट्रीमा छौँ, हेर्नुहोस्। ल ए ल, फोटो not allowed रे, भित्र खिच्नु पाइँदैन रहेछ।
बन्द गर्नु, बन्द गर्नु।
ल हेर्नुहोस् यहाँको आर्ट एन्ड कल्चर हेर्नुहोस्, यस्तो दामी छ, यस्तो बबाल छ, यस्तो मनमोहक छ। तपाईँलाई मैले यो रसियन जर्मन मोनास्ट्री गुम्बा प्यागोडा जे भने पनि मन्दिर भने पनि सम्पूर्ण चिज देखाइदिइरहेको छौँ। हेर्नुहोस्, ओ नेपालको स्वयम्भूनाथ के हो यो बौद्धनाथहरू पनि यहाँ पेन्टिङ गरेको रहेछ।
यो आन्टीहरूलाई हामीले बसेर उता हाल्दैछ, कति छिटो हेर्नु न।
खै
पिस प्याकेटमा पिस प्याकेटमा भोकाएर उसले हामीले मासु काटेर
ओहो, ए अझै यहाँ निस्कौँ
अघि कहाँबाट पस्छ हामी?
उताबाट। ल यो वालमा भएको सबै पेन्टिङहरू, सबै तपाईँको आर्टहरू, कल्चरहरू देखाइसकेका छौँ। सम्पूर्ण राम्रोसित हेर्नुहोस् है। ल यहाँ हेर्नुहोस्, यहाँ चाहिँ अलिकति तपाईँको इन्जिनियरिङ पनि लगाएको रहेछ, हेर्नुहोस् है। यो तपाईँको स्टेयर भयो मान्छे आउने, अनि यहाँ चाहिँ तपाईँको पुरै यो will चेयरको लागि बनाएको छ है, अशक्तको लागि बनाएको छ।
अशक्तहरूलाई।
ओके बेबी, के अरे साथीहरू, यहाँ तपाईँको शाक्यमुनि बुद्धको 12 कार्यहरू भनेर राखिएको छ। त्यस्तै तपाईँको Descending from Tusita heaven रे। अब उहाँ चाहिँ को होला त? उहाँ तपाईँको इन्टरिङ हिज मदर वुम रे, आमाको गर्भमा प्रवेश गर्नुभएको कार्य रे। बेबी फर you के लेखेको छ यहाँ?
आमाको गर्भमा प्रवेश गर्नुभएको इन्टरनिङ
कार्य रे। ए, म त सुममा पनि गएको छ नि त। ओके, अनि साथीहरू यो हाम्रो गुम्बाको मुख्य तपाईँको यसलाई के भन्छ? उफ, ल हेर्नुहोस्, पुरै आफसे आफ यो चाहिँ घुमिरहेको छ है। ए, इन्डियाबाट पनि स्टुडेन्ट आएको रहेछ। खै बहिनी देखाइदेऊ त यहाँ, तिमी कहाँबाट आएको? इन्डियाबाट आएको? ए हो, ल कस्तो लाग्यो त? How is it? Do like it? ल सबैजना तपाईँको विद्यार्थीहरू आएको छ। ल। ओके, अब हामी यहाँ हल्का यो तपाईँको रसियन युरोपियन मोनास्ट्रीको टेकिङ बर्थ रे, जन्मेको बेला यस्तो हुन्छ भनेर राखिएको छ। मोनास्ट्रीको वरिपरि तपाईँको हामी 300 डिग्री, 360 डिग्री हामी घुम्छौँ र सम्पूर्ण चिज तपाईँहरूलाई देखाउँछौँ है। प्रवेश निषेध भनेको छ। यो एउटा फाउन्टेन बनाएको रहेछ। त्यस्तै यहाँ के छ यहाँ? ओके, त्यस्तै यहाँ तपाईँको एउटा के हो यो becoming skilled and art and क्राफ्टको कला कौशलतामा प्रवीणता गर्नुभएको कार्य अरे। ओके, ल यो बुद्धले तपाईँको यहाँ तीर हान्दैछ भनेको मतलब यो अघि सुरुमा हामीले तपाईँको 12वटा कार्य गरेको भनेर त्यहाँ सुरुमा लेखेको थियो नि, हो त्यस्तै यो चौथौँ कार्य गरेको देखाएको रहेछ है साथीहरू। उहाँले के के सिक्नुभयो, के के सिपहरू के के गर्नुभयो, जन्मिनुभयो, त्यसपछि स्किल्स सिक्नुभयो होइन। पहिला वुममा पेटमा हुनुहुन्थ्यो, अनि यहाँ चाहिँ के छ ल हेर्नुहोस्, यो पनि गौतम बुद्ध नै तपाईँको रिनाउन्सिङ the word महाभिनिष्क्रमण गर्नुभएको कार्य अरे। ल आफ्नो तपाईँको शब्दहरू तपाईँको फैलाएको रहेछ। त्यस्तै यहाँ के छ हेर्नुहोस्, यहाँ तपाईँको बिकमिङ अ मङ्क प्रव्रजन हुनुभएको कार्य, मङ्क भएको बेलाको समयको रहेछ देखाउनु भएको रहेछ यो। ल ल, अब त्यस्तै यहाँ तपाईँको हाम्रो सातौँ कार्य प्र्याक्टिसिङ औस्टेरिटिज फर 6 इयर्स, 6 वर्षको कठोर तपस्या गर्नुभएको कार्य अरे। ल 6 वर्ष चाहिँ तपाईँको एकदम कठोर तपस्या गर्नुभएको रहेछ। ओके, र यहाँ चाहिँ तपाईँको सबडुइङ मारास, माराहरूमाथि वशीकरण गर्नुभएको कारणले। ओके ल, ओके ल, अटेनिङ पर्फेक्ट इन्लाइटमेन्ट, बुद्धत्व प्राप्त गर्नुभएको। ल यति बेला चाहिँ ठ्याक्कै तपाईँको बुद्ध हुनुभएको रहेछ है। तपाईँको नाइन्थ, नौ भनौँ न, नौ कार्यमा चाहिँ। Turning the wheel of dharma अरे, धर्म चक्रवर्तन गर्नुभएको कार्य अरे। ल यति बेला चाहिँ तपाईँको धर्मको तपाईँको चक्रलाई घुमाएको रहेछ है तपाईँको बुद्धले। यो तपाईँको दसौँ कार्य रहेछ उहाँको।
नपाइन जुत्ता पनि भने।
यहाँ धेरै तपाईँको इन्डियन टुरिस्टहरू पनि आउँछ।
अब यहाँ तपाईँको डिस्प्लेइङ मिराकल्स के कृति प्रदर्शन गर्नुभएको कार्य र 11औँ कार्य चाहिँ उहाँले तपाईँको विभिन्न मिराकलहरू जादुहरू गर्नुभएको रहेछ है। हेर्नुहोस् है, बाँदरसँग हात्तीसँग बोल्नु भइरहेछ, उनीहरूसँग तपाईँको शक्ति आदान प्रदान गर्नु भइरहेछ। त्यस्तै अब यहाँ चाहिँ हाम्रो के छ, पासिङ इन्टु महापरिनिर्वाण, महापरिनिर्वाण प्राप्त गर्नुभएको कार्य अरे। अन्तिममा गएर चाहिँ उहाँले चाहिँ तपाईँको निर्वाणा भनौँ न, एकदम तपाईँको निर्वाणा भनौँ न, ठुलो स्वर्ग जस्तै ठाउँमा पुगेर उहाँले चाहिँ तपाईँको आराम गर्नु भइरहेछ है साथीहरू। ल ओके साथीहरू, यो 12वटा कार्य चाहिँ यही रहेछ उहाँले गर्नुभएको। यो सबै हेऱ्यो, अब हामी यहाँबाट निस्किन्छौँ। ल हेर्नुहोस् हजुर, बच्चा लोग भन्दै। ओके, अब हामी यहाँबाट निस्किन्छौँ। ओके साथीहरू, त्यस्तै यहाँ तपाईँको रिसोन टेम्पल रहेछ, तर तपाईँको यहाँ पूर्ण रूपमा यो बनिसकेको छैन, त्यही भएर हामीले यसलाई स्किप गरेका छौँ। र वरिपरि देख्न सक्नुहुन्छ यहाँ पुरै एउटा तपाईँको पोखरी छ। उहाँ चाहिँ हाम्रो बेबी बुद्ध हो, एकदम फेमस बेबी बुद्ध है साथीहरू। ओके साथीहरू, यहाँ पनि तपाईँको एउटा
यहाँ बसेर फोटो खिच्नु राम्रो आउने रहेछ।
हो। ओके, यो चाहिँ तपाईँको हाम्रो काठमाडौँतिर स्वयम्भूनाथ बौद्धनाथ भने जस्तै स्वयम्भूनाथ हो कि बौद्धनाथ बेबी हो?
स्वयम्भू र बौद्ध कस्तो हो?
स्वयम्भू र बौद्धनाथ जस्तै देखिन्छ, त्यही भएर हामी यहाँ छिर्ने नछिर्ने।
तपाईँलाई भिडियो बनाउनु दिँदैन त्यहाँ।
ल त्यही भएर हामी अब यहाँबाट निस्केको।